त्यही उडेर गएको छ। चराहरूको चिरबिर पनि छ, तर आफै चाहिँ मान्छे चाहिँ भोक्कलै प्याक्टै भइएछ। फेरि पानी नआएर चाहिँ हामी फेरि पानी लिन चाहिँ जाँदैछौँ। उता पुगेर आधी बाटो पुगेर फेरि यता फर्केर फेरि पानी बिचमा के भयो त्यो चाहिँ हेर्न गइरहेछ। यहाँ धान रोप्नु भएर धान पुरा फुलिसकेछ। अब एक महिनापछि त काट्नु मिल्ने तरिकाले बनाउनु भएको रहेछ। म चाहिँ गलेर आएको छु। यहाँ एकछिन आराम गर्नु चाहिँ मन छ, खै त आराम गर्नु पनि कता साथीहरू उता जानुभएको छ। पसिनै पसिना भएर पनि हिँड्दैछु। बिहानदेखि एक गिलास पानी पनि नपिकन हिँडेको मान्छे यसरी हिँड्दाखेरि ल हेरौँ। अनि मेरो बाटो हेरौँ यहाँ कस्तोमा हिँडेको छु। There is no way to साथीहरू चाहिँ।